स्पेस संवादको साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा हामी मुलुकको समसामयिक राजनैतिक घटनाक्रममै केन्द्रित रहेर बहस र चर्चा गर्नेछौँ। हिजो मात्रै साँझ कोशी प्रदेशका पूर्व मुख्यमन्त्री उद्धव थापामाथि हातपात भएको घटना आयो र उहाँको निधारमा चोट लागेको र उपचाररत रहेको भन्ने घटना आयो। यो एउटा प्रतिनिधि घटना हो। बेला बखत राजनैतिक दलका नेताहरूमाथि कतै जुत्ता प्रहार गर्ने, कतै लाठी प्रहार गर्ने, कतै चड्कन लगाउने, कतै दुर्व्यवहार गर्ने खालका यस्ता श्रृङ्खलाहरू चलि नै रहेका छन्। तर पछिल्लो समय राजनैतिक दलमाथि भनौँ वा सत्तामाथि, शासकमाथि, सरकारमाथि चाहिँ आम नेपाली, आम जनताको यो वितृष्णा चाहिँ किन यसको ग्राफ चाहिँ बढिरहेको छ भन्ने एउटा एक प्रश्न हो। त्यो प्रश्नका बीचमा रहेर बहस गर्नेछौँ र पछिल्लो समय आएको सहकारी ठगी प्रकरण जहाँ चाहिँ पीडित बचतकर्ताको रकम फिर्ता गर्नुपर्छ भनेर तारन्तार बहस र छलफल चलिरहेको छ। सरकार निर्माण भएको गएको असार 17 गते राति चपली हाइटको सहमति, 31 गते त्यही असारकै 31 गते विस्तार भएको मन्त्री परिषद, त्यस पछाडिका 6 महिनासम्म सरकारले गरेका कामहरू, उपलब्धिहरू कसरी चाहिँ पीडित बचतकर्ताको रकम फिर्ता गर्ने भन्ने तर्फ चाहिँ सरकार उन्मुख भएको छ कि छैन भन्ने एउटा अर्को प्रसङ्ग लगायतका यी यावत विषयमा चाहिँ आज हामी छलफल र बहस गर्नेछौँ। र हिउँदे अधिवेशन अझै पनि आह्वान हुन सकिरहेको छैन, संसद बन्धक भएको भन्ने आलोचना यतिखेर सरकारले खेपिरहेको छ, प्रधानमन्त्री अध्यादेशबाट सरकार चलाउन खोज्दै हुनुहुन्छ भन्ने अर्को प्रसङ्ग छ। दुई तिहाई नजिकको सरकार नेपाली कङ्ग्रेस र नेकपा एमाले दुई ठूला दल मिलेर तयार भएको यो सरकारले जनतालाई डेलिभरी दिन किन सकिरहेको छैन, सरकार छ कि छैन भनेर जनता आज अन्यलमा बस्नुपर्ने बाध्यता किन छ भन्ने प्रश्नका बीचबाट बहस र चर्चा गर्नका निम्ति नेकपा एमालेका प्रभावशाली नेता, प्रचार विभाग प्रमुख, स्थायी कमिटी सदस्य राजेन्द्र गौतमलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ सर यहाँलाई।
नमस्कार।
हिजो तपाईँकै प्रदेशका पूर्व मुख्यमन्त्री उद्धव थापामाथि प्रहार भएछ होइन, मुक्का प्रहार भएछ, निधारमा चोट लागेको, ब्यान्डेज लागेको मैले देखेको थिएँ।
हजुर।
नेतामाथि श्रृङ्खलाबद्ध रूपमा किन प्रहार हुँदैछ अहिले?
अब पहिलो कुरा त के छ भन्दाखेरि अब राजनीतिक दलका नेताहरू, त्यसमा पनि मुख्यमन्त्री भइसकेको व्यक्तित्वमाथि दिन दहाडै त्यो ढङ्गको आक्रमण हुनु एउटा खेदजनक विषय हो। त्यसलाई कुनै पनि मानेमा स्वीकार गर्न सकिन्न, त्यो निन्दनीय र खेदजनक विषय हो।
तर भयो।
अब घटना भयो, घटना भएपछि अब त्यसको अन्तर्य के छ, कुन अन्तर्वस्तुले काम गरेको छ, लोकल कन्ट्राडिक्सनहरू के छन्, त्यो राजनीतिक हो कि या चाहिँ उच्छृङ्खल हो, या त्यसको चाहिँ सबै चिजहरू पत्ता लागिसकेपछि त्यसका बारेमा थप ओपिनियन बनाउनु चाहिँ ठिक हुन्छ। तर
तर राजनीतिक दलमाथि, नेताहरूमाथि, सांसदहरूमाथि, मन्त्रीहरूमाथि केही समय अगाडि कोशीमै पनि तपाईँले देख्नुभयो, नेकपा एमालेकै कतिपय नेताहरूमाथि होइन दुर्व्यवहारको प्रयास भयो।
हजुर हजुर,
तपाईँकै नेताका, तपाईँकै पार्टीका नेता योगेश भट्टराई लगायतका व्यक्तिहरू चाहिँ कार्यक्रमै गर्न नसकेर निस्कनु पर्ने अवस्थादेखि लिएर ढुङ्गामुढादेखि लिएर कोशी प्रदेशको नामाकरणैबाट जाउँ न होइन, पूर्व प्रधानमन्त्रीहरूले पनि ठाउँ ठाउँमा चड्कन खाएका छन्। पुष्पकमल दाहाल प्रचण्डको कुरा गर्नुहोस्, झलनाथ खनालजीको कुरा गर्नुहोस्, केपी ओलीजीको कुरा गर्नुहोस्, हरेक नेता चाहिँ जनताबाट यति वितृष्णा छ नि शासकहरूप्रति, यो किन हुन्छ यस्तो?
अब यो के छ भने लोकतन्त्रमा दलसँग असहमति राख्न पनि पाइन्छ, आफ्ना ओपिनियनहरू राखेर नयाँ दल खोल्न पनि पाइयो, विचार राख्न पनि पाइयो। तर अब भौतिक रूपमा आक्रमण गर्ने भनेको चाहिँ के हो भने वैचारिक रूपमा प्रतिस्पर्धा गर्न नसक्ने, नीतिगत रूपमा प्रतिस्पर्धा गर्न नसक्ने र हुलउत्थत गरेर राजनीतिक दलका नेता या दलहरूमाथि प्रहार गर्ने जो अभ्यासहरू भएका छन्, केही छिटफुट घटनाहरू भएका छन् तपाईँले भने जस्तै, त्यो चाहिँ लोकतन्त्रमा त्यो ग्राह्य चिज होइन त्यो भन्छु म। किनभने तपाईँले जब यहाँ विचारको विविधतालाई स्वीकार गरिन्छ, दृष्टिकोणको विविधतालाई स्वीकार गरेपछि त विचारसहितको नीतिमा असहमति भने नीतिसहित आउनु पर्यो नि त, कार्यक्रममा असहमति भने कार्यक्रमसहित आउनु पर्यो।
ढुङ्गामुढा गरेर मान्छेलाई एउटा व्यक्तिमाथि प्रहार गरेर चाहिँ राजनीतिक अभियानहरू रोकिने होइन नि त। यी राजनीतिक अभियानहरू त व्यक्तिहरूको बलिदानबाट, धेरै व्यक्तिहरूको समर्पण, त्याग, बलिदानबाट चाहिँ निर्माण भएका राजनीतिक शक्तिहरू हुन्। अब एउटा झुन्डले कुनै व्यक्तिमाथि, व्यक्ति विशेषमाथि ढुङ्गा हानेर या घाइते बनाएर या चाहिँ कहीँ लखेटेर मुक्का हानेर चड्कन हानेर
मुक्का हानेर, चड्कन हानेर राजनैतिक दलका नेतामाथि, शासकमाथि चाहिँ जनताले तपाईँहरू पटक पटक राज्य सत्ता शक्तिमा जानुभयो, पटक पटक तपाईँहरू चाहिँ सरकार सञ्चालनका निम्ति चाहिँ अग्रसर हुनुभयो, तर जनताका दुःख उस्तै छन्, पीडा छन् जनताका, यतिखेर देश बनेन, समुन्नत भएन भन्ने पनि त छ नि प्रश्न जनताको।
होइन, हो त्यसमा त्यो होइन, मैले यसलाई टुङ्ग्याउँ न, यसलाई कसरी टुङ्ग्याउँ भन्दाखेरि असहमति राख्न पाइन्छ, भिन्न विचार प्रस्तुत गर्न पाइन्छ, भिन्न कार्यक्रम नीतिगत रूपमा गर्न पाइन्छ, भिन्न पार्टी बनाउन पाइन्छ, तर त्यसको चाहिँ दललाई नेतालाई अस्वीकार गर्ने त एउटा ठाउँ छ नि त। तपाईँले आवधिक निर्वाचनबाट स्वीकार गर्ने कि नस्वीकार गर्ने भन्ने कुरा चाहिँ त्यो जनताको हातमै छ। त्यसो हुनाले जनताको नाममा भन्छु म, अझ जनताको नाममा व्यक्ति विशेषको एउटा आडमा कसैको उक्साहटमा अराजनीतिक ढङ्गले व्यक्तिमाथि भौतिक हमला गर्ने कुरा चाहिँ यो कानुन, संविधान, नीति नियम एउटा सामान्य चाहिँ के अरे मतभिन्नता, विचार, अर्काको विचार स्वीकारै गर्न नसक्ने त्यो उद्दण्डता, त्यो उच्छृङ्खलताको चाहिँ जति भर्सना गरे पनि त्यो कमै हुन्छ।
नेतृत्वमा पुगेका दलहरूले शासकले काम गर्न सकेनन् भन्ने त छ नि जनतामा।
मेरो हजुर, सकेनन् भने विकल्प दिनु पर्यो। मैले भने नि त, सकेनन् भने विकल्प दिने ठाउँ छ, बस बस विकल्पमा दिन सक्नु पर्यो।
त्यसको उन्नत पक्ष भनेको निर्वाचनबाट देखाउनु पर्यो भन्न खोज्नु हो।
असहमति गर्न, त्यसमा ऊ मभन्दा फरक छ भनेर भन्न चाहिँ सजिलो छ, तपाईँले विकल्प दिनुहोस् न। विकल्प दिएर आउने कुरा त संवैधानिक हिसाबले ढोका खुल्ला छ त, ढुङ्गामुढा किन गर्ने? त्यति मात्रै किन भन्नुहुन्छ तपाईँले? अहिले चाहिँ त्यत्रो वरिष्ठ वकिलमाथि अदालतको परिसरमाथि बस बस अझै होस्, अब त्यो परिसरबाट निक्लिँदै गर्दाखेरि नै हातपात गरेको के हो त भन्दाखेरि मेरो अनुकूल उसले बहस गरेन भने हो।
अधिवक्ता दिनेश त्रिपाठीमाथि अदालत परिसर होइन, अलि बाहिर हो त्यो, सडकमा हातपात भयो, एउटा भिडले, एउटा झुन्डले चाहिँ हातपात गर्यो।
एउटा झुन्डले आक्रमण गरो भनेपछि त के छ भने
दोलखाको तामाकोशी गाउँपालिकाका एउटा कुनै सत्ताधारी दलका सक्रिय कार्यकर्ता रहेछन्, उनी हातपात गर्ने व्यक्ति।
होइन त, होइन जे भए पनि कस्तो एउटा चाहिँ व्यक्तिको उपस्थिति नै नसहन सक्ने, उसको ओपिनियनको नै यो कुनै लोकतन्त्र हुन्छ? यो कुनै एउटा ह्युमन राइट्सको, एउटा व्यक्तिको ह्युमन राइट्सको कुरा पनि हुन्छ, व्यक्तिको वैयक्तिक स्वतन्त्रताको कुरा पनि छ, व्यक्तिको आफ्नो विचारको कुरा पनि छ, प्रोफेसनको कुरा पनि होला, आफ्नो आफ्नो ठाउँमा छ। सङ्गठनहरूले हाम्रो प्रोफेसनको कुरा पनि गरे उहाँले, तर त्यो पनि छोडिदिनु, इन्डिभिजुअल्सको एउटा राइट्स पनि छ, ओपिनियनको कुरा छ। के हो भन्दाखेरि मलाई चित्त नबुझ्ने बहस गर्यो या अलग अलग क्याम्पमा गएर बहस गर्यो, त्यसैले म त्यसमा चाहिँ उसलाई असहमति राख्ने त छुट छँदै थियो त, असहमति राख्ने नि त बल प्रयोग गर्ने, हात हाल्ने या हाल्न लगाउने, जो विधिबाट हामीले अगाडि बढाउनु, यसैलाई त हामीले अराजकता भनेर भनेका छौँ। राजनीतिमा अस्थिरता सिर्जना गर्ने र अराजकता तयार गरेर
देश राम्रो भएको भए, सबैजना चाहिँ व्यस्त भएको भए, रोजगारीका अवसर भएको भए, सबै काममा लागेको भए, बेरोजगारी समस्या हल भएको भए यसरी कुटाइ खानु पर्थ्यो सडक सडकमा।
होइन, यो त सुन्न कर्णप्रिय, तपाईँले जे शब्द राख्नुभयो यो निकै नै कर्णप्रिय छ। यति राम्रो भइदिएको भए रे, यसको मैले त्यति ग्राभिटी देख्दिनँ कि अहिले तपाईँको वर्तमान सरकारले प्रयास के गर्दैछ, काम के गर्दैछ भन्ने कुराबाट हेर्नु पर्यो हामीले।
6 महिना भयो सरकार गठन भएको,
मैले त भने 6 महिना हुन्छ, भोलि 7 हुन्छ, 8 हुन्छ, 9 हुन्छ, यो त यो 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 होइन चल्लिन्छ होइन, यसले यो व्यथितिलाई नियन्त्रण गर्ने अभ्यासहरू भइरहेछ नि त।
चलिरहन्छ यस्तै होइन, चलिरहन्छ यो। के भयो
भयो जस्तो तपाईँले अब हाम्रो देशको चरित्र कस्तो छ भने तपाईँले एउटा सानो उदाहरण दिउँ है, म एउटा चाहिँ म भनिहाल्छु, म एकदम बिल्कुलै भनिहाल्छु तपाईँलाई।
त्यसपछि के भयो पनि भन्नुपर्छ है तपाईँले। 1 2 3 देखिने गरी, जनताले अनुभूत गर्ने गरी।
जस्तो तपाईँले असार 30 गते बेलुकीसम्म यस देशको सम्माननीय प्रधानमन्त्रीमा कुर्सीमा बसेको नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले देश अर्थतन्त्र लयमा फर्केको, समृद्धिको दिशामा अगाडि बढिरहेको, यसलाई यही रूपमा बुझ्नुपर्छ।
भ्रष्टाचारका काण्डहरू पनि एकपछि अर्को खुलिरहेको, पक्राउ गर्ने तयारी।
म गरिरहेको छु भनेर भन्ने। अब परिस्थिति बदलियो, ठ्याक्कै 2 हप्तापछि रोस्टममा उभिएर यो बङ्गलादेशको उसमा जाँदैछ भनेर, यो मुलुक भनेको यो हो क्या। प्रधानमन्त्री लेभलको व्यक्तित्वको पनि एउटा अडानमा दृष्टिकोणमा कन्स्टिट्युन्सी हुन्छ नि त एउटा केही समयसम्म। हिजो बोल्दा पनि सत्तामा बोल्दा र प्रतिपक्षमा बोल्दा त त्यो तहको नेतामा त यो परिस्थिति छ भनेपछि मैले एउटा तपाईँले एउटा आधार बनाइदिएको।
ठिक छ।
पब्लिकमा स्वत पब्लिकले अहिले चाहिँ 3-4 कुरा चाहिँ बडा जोड दिएर पब्लिकको तर्फबाट उठेको छ, मलाई पनि अनुभूत छ।
काम के गर्यो यो सरकारले 6 महिनासम्म?
त्यो म त्यसैमा आउँदैछु। होइन, काम गर्यो त नम्बर 1 यो सरकारले के गर्यो त यो 6 महिनाको अवधिमा भन्दाखेरि नम्बर 1 सरकार बदलिरहने, सरकार चाहिँ हटिरहने, नयाँ व्यक्तिहरू, खालि सम्पूर्ण रूपमा राजनीतिक दलहरूको खेती भनेको सत्ता बनाउने, सत्ता फ्याल्ने, नयाँ सत्ता बनाउनेमा मात्रै यो चाहिँ अगाडि गइरहेको थियो भनेपछि हामी आएपछि कम्तीमा यो चिज अब 84सम्म स्थिर ढङ्गले जान्छ र अस्थिरताको चाहिँ अन्त्य गरेको छ। त्यसको एउटा आधार तयार गरौँ। नम्बर 1 अस्थिरताको अन्त्य। नम्बर 2 अर्थतन्त्रलाई जुन खालको विकराल एउटा परिस्थिति थियो नेपालको अर्थतन्त्रको, तर अहिले चाहिँ त्यसलाई कम्तीमा एउटा लयमा फर्काएको छ। तर अपेक्षित परिणाम अहिले पनि पाएको छैन। तपाईँले भन्नुभयो सरकारले राखेको अपेक्षित परिणाम त उसले प्राप्त गर्न सकेका छैन। त्यो खालको चाहिँ एउटा स्थिति चाहिँ भएको छ। तर दिशा चाहिँ पोजिटिभ छ भने नि त मैले त्यस
भ्रष्टाचारका फाइलहरू क्लोज छन्, नक्कली भुटानी शरणार्थी बन्द, गृहबन्धु बन्द, क्यान्टोनमेन्ट बन्द, सुन तस्करी बन्द, सिङ्गो राज्य दौड्या छ सहकारी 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 भनिरहेछ।
भ्रष्टाचारका फाइलहरू पनि खोल्छन् नि। होइन होइन, अहिले एउटा भएको त तपाईँले होइन होइन त्यो के होइन, त्यो एकैचोटि
राम्रो हो पीडित बचतकर्ताको रकम फिर्ता गर्ने कुरा, तर आज सहकारीका पीडितहरू सडकमा छन्, बचतकर्ताको रकम फिर्ता हुन सकिरहेको छैन।
होइन, बस हो, होइन, त्यो त फिर्ता हुने एउटा होइन होइन होइन, फिर्ता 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 हुने प्रक्रियामा अब जान्छ नि त तपाईँलाई।
सरकारले अहिलेसम्म 6 महिनामा के पोलिसी ल्यायो? सहकारीको रकम फिर्ता गर्नका लागि के समिति बनायो सरकारले?
त्यसको छानबिनको प्रक्रिया कहाँबाट कति कसले खायो कहाँ छ भन्ने कुरा त एउटा चाहिँ संसदले एउटा रिपोर्ट दियो, रिपोर्ट चाहिँ कार्यान्वयन हुने क्रममा एउटा कानुनी प्रक्रियामै छ भन्छु मैले, अभियोजनको क्रममै कानुनी प्रक्रियामै छ भनेपछि अब त्यो चाहिँ त्यो छोडेर अर्को समातिहाल्नु, अर्को समातिहाल्ने भन्ने तहबाट जसरी कुरा उठिरहेछ नि भनेको चाहिँ के हो भने यसलाई चाहिँ बाइपास गरिदिने, जे भइरहेछ त्यो चिजलाई निमिट्यान्न पार्दैन।
त्यो कुरा त सरकारले गर्दैछ भन्छन् नागरिकहरू, विषयलाई विषयान्तर हुँदैछ।
जन कसरी होइन, कसरी सरकारले गर्नु होइन, त्यो सरकारले किन गर्न होइन, सरकारको अहिले यहाँ के भूमिका छ भन्नु नि तपाईँले।
ठुला ठगहरू, आरोपीहरू जो प्रत्यक्ष सहकारीसँग जोडिएका छन् तिनीहरू खुलेआम हिँडिरहेका छन्।
यो त अदालतमा मुद्दा परेका छन्, न्यायिक प्रक्रियामा छ।
कोही व्यक्ति चाहिँ बिहान केही समय फरार भनिन्छ, बिहान अदालतमा आउँछन्, 10 लाख धरौटी तिर्छन्, फुत्त एक रात हिरासतमा नबसेर निस्किन्छन्।
होइन, त्यो
जो मान्छेको प्रत्यक्ष सहकारीमा सम्बन्ध छैन भन्यो संसदीय छानबिन विशेष समितिले भन्यो, तर त्यही मान्छे चाहिँ हिरासतमा बस्या छ, बस्या छ, थुन्या छ, दौड्या छ, सरकार एउटै व्यक्तिका पछाडि लागिरहेछ।
होइन होइन, तपाईँले त्यो फेसिलिटी दिनुभएको छ नि त, अब के गर्ने तपाईँ? होइन, नाइकेलाई त गाह्रो हुने रहेछ नि त, जसले नेतृत्व गरेको छ, जसले चाहिँ बलशाली ढङ्गले त्यसमा आफ्नो उपस्थिति जनाएको छ, अरबौँ पैसासँग उसको चाहिँ के अरे भनौँ नाता जोडिएको छ, त्यो व्यक्तिहरूलाई त कठिनाइ नै होला नि त, करोडौँ अरबौँ भन्नु न।
अरबौँ होइन, फेरि करोडौँ, अरबमा छैन, त्यो ट्रान्जेक्सन छैन अरब।
त्यसो भएको हुनाले मैले के भन्छु भन्दाखेरि त्यो अदालती प्रक्रियामा भएको विषयमा चाहिँ
तपाईँलाई भित्री मनबाट भन्दाखेरि तपाईँलाई पनि यो लागिरहेको छैन कि साँच्चै सहकारीका ठगहरू चाहिँ, नामु ठगहरू चाहिँ कटघरामा आउन सकेका छैनन् क्या आज?
होइन, केही ठगहरू बाहिर छन्, ती पनि उम्कनेवाला छैनन् क्या। तपाईँले 20औं वर्षदेखि गरेका मान्छेले भ्रष्टाचारका केसहरू त त्यसलाई छानबिन भएर एउटा प्रक्रियामा आउन बाध्य छन् भनेपछि कुनै पनि मान्छेले मैले चाहिँ हिजो व्यथिति गरे पनि अब सत्ता मिलाएर, सत्ताको चाबी मिलाएर म चाहिँ त्यसबाट उन्मुक्ति पाउँछु भन्ने कसैले सपना नदेखे हुन्छ।
सब आउँछन् होइन कानुनको दायरामा।
कुनै पनि दलको जुनसुकै तहको व्यक्ति होस् त्यो छानबिनको दायरामा आउँछ, कानुनी प्रक्रियामा आउँछ। त्यसको निम्ति केही आधारहरू तयार गरेर सरकारी अगाडि बढाएको छ। मेरो प्रसङ्ग अगाडि नै थियो, तपाईँले सरकारले के गर्यो त भन्नुभयो, अर्थतन्त्र लयमा फर्कियो, म पुरानो ठाउँमा पुगेँ। त्यसपछि सङ्क्रमणकालीन न्याय सम्बन्धी कामलाई एक ढङ्गले गरे टुङ्गो लगायो, टिआरसी विधेयक आयो, प्रगति भइरहेछ।
ठिक छ, टिआरसी विधेयकमा राम्रो प्रगति भइरहेछ, त्यो छ, ठिक छ।
अब चौथो चाहिँ के छ भने तपाईँले जुन खालका विकास आयोजनाहरूमा जुन खालको गतिहीन अवस्था थियो, ठक्क रोकिएको अवस्था थियो, मान्छेले भुक्तानी नपाइरहेको अवस्था थियो। त्यो भुक्तानी पाउने क्रम चाहिँ बिस्तारो सुरुवात भएको छ। अहिले पछिल्लो अवधिमा अध्यादेशबाट देश चलायो भन्ने जुन खालको हौवा चाहिँ फिजाइयो नि, त्यसको सन्दर्भ अध्यादेशपछि तपाईँले निजी क्षेत्र कति उत्साहित छ तपाईँले देखिरहनु भएको छ। यो मैले भनेको होइन,
देखिरहेको छु मैले।
उहाँहरू नै गएर प्रधानमन्त्रीले धन्यवाद दिइरहेछन् भनेको के छ भने एउटा वातावरण चाहिँ बनेको चाहिँ अनुभूति भइरहेछ उनीहरूलाई। भनेपछि सरकारले प्रयासै गरेन भन्ने कुरामा चाहिँ म मान्न तयार छैन।
तपाईँलाई थाहा छ नि ऊर्जा मन्त्रीमाथि कार्यकक्षमै चड्कन हाने कसले होइन?
हजुर, होइन, त्यो त भने अघि नै आइसक्यो नि त चर्चा त।
स्काउटको जमिनको त्यो भाडा, लैनचौरको त्यो जमिनको भाडा अहिलेसम्म तिर्न सक्नु भएको छैन ऊर्जा मन्त्रीले। भ्रष्टाचारको निमठ्यान्न पार्छौँ हामी भन्ने नेकपा एमालेको सरकारमा यी व्यक्तिहरू पनि समाहित छन्। पटक पटक एकपछि अर्को आरोप लाग्छ, अख्तियारले भनिरहेछ।
तपाईँलाई यसमा होइन, तपाईँलाई म यसमा के छ भने अख्तियारले त भन्ने होइन त, गर्ने पो त। अख्तियारले भन्ने होइन होइन, त्यो चाहिँ के छ भन्दाखेरि त्यो होइन
तपाईँलाई थाहा छ नि होइन, ऊर्जा मन्त्री दीपक खड्कामाथि कत्रो आरोप छ आज। कार्यकक्षमै गएर हातपात गर्यो भन्ने रुँदै हुनुहुन्थ्यो अस्ति उहाँ चाहिँ नेपाली कङ्ग्रेसको संसदीय दलको बैठकमा।
होइन, त्यो
रमेश लेखकजीले भन्नुभयो मलाई किन भन्नु भएन टाइममा, म क्र्याक जाप पारिहाल्थेँ नि भन्नुभयो।
अब यो विषय के छ भने यो सरकार कोअलिसन गभर्मेन्ट हो भन्ने कुरा बुझ्नु पर्यो तपाईँले। यहाँ एमालेको मात्रै होइन, अरू दल छ, ठिक छ, होइन होइन होइन, त्यो विषय त अब त्यो त छानबिनको अध्ययनको विषय होला नि त।
प्रधानमन्त्रीले चाह्यो भने तुरुन्त बर्खास्त गर्न सक्नुहुन्छ मन्त्रीलाई, उहाँको तजबिजको कुरा हो त्यो।
नेपाली कङ्ग्रेसको सिँगै नेपाली कङ्ग्रेस सच्चा साझेदार छन्, वेटिङ प्राइम मिनिस्टर हुनुहुन्छ त्यहाँ शेरबहादुर देउवाजी, त्यसलाई पनि त उहाँले गम्भीरतापूर्वक हेरे होला, नेपाली कङ्ग्रेसले हेरे होला। तर मैले यति के भन्छु भने अब व्यथितिबाट उन्मुक्ति पाउने भन्ने कुरा नि सोसाइटीमा तपाईँले के गर्नुहुन्छ भने छर्लङ्ग सोसाइटीमा आउँछ। तपाईँहरू जस्ता शक्तिशाली मिडिया हुनुहुन्छ होइन?
हो आएको छ, हेर्नुहोस् है। नम्बर 1 के आयो?
हो,
मोरङको धनपालथान गाउँपालिकाको उमागौरी सहकारीमा तपाईँकै पार्टीका प्रभावशाली नेता ऋषिकेशको जीवनसङ्गिनीको नाम जोडियो, अञ्जला कोइरालाजी।
हजुर, उहाँ अदालतमा पुगिसक्नुभयो।
कति दिनसम्म फरार हुनुहुन्थ्यो रे होइन, घरमै हुनुहुन्थ्यो रे उनीलाई चाहिँ भनेर आयो।
हजुर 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 हजुर,
तर अदालतमा आउनुभयो, त्यसपछि 10 लाख धरौटी तिर्नुभयो, निस्कनुभयो होइन त। अदालतले जान भन्यो।
हो,
तपाईँकै पार्टीका कोशी प्रदेशका प्रभावशाली नेता, कानुन आन्तरिक मामिला मन्त्री, नाम चाहिँ लीलावल्लभ अधिकारीजी, थाहा थिएन उहाँलाई जापान जानुभयो।
हजुर, हो हो, हजुर
जापानको अध्यागमनले 24 घन्टा कतातिर के रोकेर राख्यो, फर्किनुभयो।
हजुर।
त्यसपछि चाहिँ 13 जना कि 11 जना पैसा तिर्ने मान्छे हिरासतमा, उहाँ चाहिँ क्लिन बाहिर आउनुभयो। त्यस पछाडि धनराज गुरुङजीको नाम आयो।
त्यो त अदालत होइन, यो त त्यो त अदालतलाई सोध्नुपर्ने प्रश्न।
सत्ता, म भन्दैछु सत्ता साझेदार दल नेपाली कङ्ग्रेसका प्रभावशाली नेता उपसभापति धनराज गुरुङजी, उहाँको प्रत्यक्ष संलग्नता छ, उहाँको सम्बन्ध विच्छेद होइन, यो फेक हो भनेर एमालेका नेता सूर्य थापाजीले, जसको संयोजकत्वमा बनेको समिति थियो, फेके सम्बन्ध विच्छेदहरू छन् है यहाँ भनेर उहाँले पटक पटक भन्नुभयो।
हजुर हजुर, हो हो, हजुर।
तर उहाँ चाहिँ आज हिरासतमा हुनुहुन्न, उहाँ चाहिँ बाहिरै हुनुहुन्छ भन्दा सर्लङ्ग जनताले देख्दैछन्, बाहिर बसेर हुनुहुन्छ।
उहाँ छानबिनको दायरामा हुनुहुन्छ कि हुनुहुन्न?
तर कोही मान्छे यस्तै काण्डमा चाहिँ हिरासतमा, कोही मान्छे चाहिँ बाहिर बसेर छानबिनमा।
बस सकियो। होइन, तपाईँले खालि के छ भने त्यो विषय होइन, ठिक छ, मैले माने, तर आज तपाईँले जति पनि व्यक्तिहरूको नाम लिनुभयो यी सबै कानुनको संविधानको घेराभित्र छन् र छानबिनको दायरामा छन्।
जनताको प्रश्न हो है सर, मैले यो टेबल राख्नुपर्छ यो प्रश्न।
अदालतमा हाजिर गए पनि त धरोटीमा जानु भनेको के हो? मुद्दाबाट क्लिन चिट पाएको त होइन, क्लिन चिट पाएको छैन, अनुसन्धानको तहमा छ भन्ने भयो। तपाईँले के अरे भनौँ, जापानबाट मन्त्री फर्किए, मन्त्री प्रतिनिधि दलले
तर प्रहरीको प्रतिवेदनले चाहिँ सरकारी वकिललाई चाहिँ मुद्दा चलाउनु पर्ने भनेर भन्यो, सुझाव दियो, केही न केही छन् यहाँ तथ्य प्रमाण भन्यो, तर सरकारी वकिलकोले चाहिँ आवश्यक छैन भनेर छोडिदिइहाल्यो।
हो हो होइन, त्यो त अब त्यो त वकिलले जान्ने कुरा, न्यायाधीशले जान्ने कुरा भयो नि त। तर व्यक्तिप्रति पार्टीको चाहिँ के दृष्टिकोण थियो र के गरौँ भन्ने कुरा त दिउँसो घाम जत्तिकै छर्लङ्ग छ नि त।
अहिले उहाँ चाहिँ सार्वजनिक लेखा समितिको सभापति नै हुनुहुन्छ, फेरि थाहा छ तपाईँलाई।
होइन, सभापति उसको श्रीमतीले गरे, उसले दोषै उसले नपाएपछि कसरी भन्थ्यो कि त उसलाई पनि तान्नु मुद्दा हाल्नु पऱ्यो, कुनै केसमा हुनु पऱ्यो। मैले फेरि आन्तरिक मामलाको कुरा गरेँ हो, उहाँप्रतिको कुरा र उहाँको कुरा भिन्न कुरा हो। परिवारका सदस्यहरू कुनै पनि केसमा कुनै पनि प्रक्रियामा बाँधिन सक्छन्, कानुनले समात्न सक्छ।
हामी सुशासनको कुरा गर्दैछौँ नि सर, होइन, भ्रष्टाचार मुक्त नेपालको कुरा गर्दैछौँ नि।
हजुर, हो हो,
तर अहिलेसम्म यस्ता खालका यी गतिविधिमा दुई तिहाई नजिकको सरकारलाई चाहिँ कडा स्ट्यान्ड लिएर चाहिँ को आफ्नो को पराई गलत गरेका मान्छेलाई चाहिँ अनुसन्धानको दायरामा ल्याएर भगाभग चाहिँ कारवाहीको प्रक्रियामा ल्याएर उनीहरूका सम्पत्ति जफत गरेर पीडितकर्ताको बचत फिर्ता गर्ने कुरामा त जानु पर्दैन अहिलेसम्म।
होइन, तपाईँको स्पिरिटमा केही दम छ कि अहिले पनि सरकारले भ्रष्टाचारलाई सामाजिक अपराधको रूपमा स्वीकार गरेकै छ र भ्रष्टाचारको नियन्त्रण गर्नका निम्ति बनेका संवैधानिक निकायहरू जो छन् तिनीहरूलाई अधिकार सम्पन्न र स्रोत चाहिँ के अरे को बलियो स्रोतको सुनिश्चितता गरेर त्यस्ता संस्थाहरूलाई बलियो बनाएर संस्थागत ढङ्गले नै कानुनी ढङ्गले कारबाहीलाई अगाडि बढाउने प्रक्रिया एउटा विधिबाट जानुपर्छ। यो कुनै आवेश उत्तेजनामा आएर
उल्टै एउटा अध्यादेश आयो, तपाईँलाई थाहा छ नि, सहकारी सम्बन्धीको अध्यादेश, मुद्दा परेको व्यक्तिले मिलापत्र गर्न नपाउने भन्दाखेरि त अर्बौं रकम फेरि अझ के अरे शङ्काको घडीमा गयो होइन।
होइन, त्यो त पार्लियामेन्टमा जाँदैछ नि, चित्त नबुझे त मान्ने।
अध्यादेश हेर्नुहोस्, एउटा व्यक्ति केन्द्रित गरेर अध्यादेश ल्याइयो भनेर चर्चा चल्यो बजारमा, मार्केटमा।
सुन्नु न, होइन होइन, अध्यादेश चाहिँ अध्यादेशको विषयमा यति ठुलो चाहिँ हल्ला गर्नुपर्ने मैले बुझै बुझ्दिनँ। किनभने पार्लियामेन्ट्री प्र्याक्टिसमा एक अधिवेशनबाट अर्को अधिवेशनको अवधि 6 महिना नाग्नु हुँदैन भनेर भनेको छ।
हो,
तपाईँ हामी यसै 4 महिना 10 दिनको स्टेजमा होलाौँ भनेपछि संवैधानिक प्रक्रिया पुरा गरेर सरकारले अध्यादेश ल्याउन पाउँछ, उसको संवैधानिक अधिकार हो।
ठिक छ, पाउँछ।
त पार्लियामेन्ट सुरु भएपछि त त्यसको त टेबुलेसन हुन्छ नि त गर। तपाईँलाई काहीँ व्यथिति गरेछ सरकारले, तलमाथि गरो, तपाईँले भनेकै प्रश्नका आधारमा त्यसलाई उठायो भने त पार्लियामेन्टका सदस्यहरू त त्यसका निम्ति हुन् नि त। यत्रो चाहिँ छ गठबन्धनको चाहिँ के अरे आवाज शङ्कघोष भइरहेछ बाहिर, उहाँहरूको काम आउँछ नि त त्यसको ड्युटी।
तपाईँ सत्तासीन दलको एउटा राम्रो क्याडर हो, नेता हो, प्रभावशाली नेता हो, पार्टीको जिम्मेवार पदमा हुनुहुन्छ।
हजुर
तपाईँले म आज एउटा दृष्टान्त पेश गर्न चाहन्छु। यतिखेर सङ्कटग्रस्त सहकारीका ढोकामा तालचा लागेको छ, झ्याउ उम्रिरहेछ त्यहाँ।
हजुर हजुर
एउटा ऋणी भन्दैछ फुत्त झ्यालबाट उक्लिएर चाहिँ त्यो तमसुक च्याँदियो भने मलाई चैन हुन्थ्यो भनेर सोचिरह होला। एउटा ऋणी म रेगुलर ब्याज किस्ता हालिरहेको थिएँ, म अब कहाँ गएर मैले यो ब्याज किस्ता बुझाउने, अब चाहिँ म त अन्यलमा परेँ भनेर एउटा ऋणी रोइरहेको होला। त्यही ठग भनिएका र आरोप लागेका व्यक्तिहरूले चाहिँ कतिपय जनताको पैसा र कतिपय चाहिँ त्यही पैसाको सम्पत्ति किनेर त्यही धितो चाहिँ ब्याङ्कमा राखेर अन्य ठाउँमा लगानी गरेको छ, ट्रान्जेक्सन त्यसरी देखिन्छ। तर त्यही धितो चाहिँ आज ब्याङ्कले चाहिँ उनीहरू फरार भएको नाउँमा, सरकारले खोजिरहेको नाउँमा त्यो ब्याङ्कले सस्तो कौडीको मूल्यमा त्यसलाई लिलाम गर्दैछ। सरकारले त्यो धितोतर्फ चाहिँ ध्यान दिएर त्यो धितोलाई चाहिँ तानेर कम्तीमा चाहिँ पीडितको बचतकर्ताको रकम फिर्ता गराउने कुरामा यावत छ नि त गर्न सक्ने भयो भने, चाहना भयो भने त पीडित बचतकर्ताको रकम फिर्ता हुन सक्छ नि सर।
ठिक छ। यो पछि होइन, तपाईँले त्यो पछिल्लो एउटा दिएको सुझावको रूपमा राज्यले राखेको जो बिगो जे धरौटी राखेको छ त्यसलाई चाहिँ जफत गरेर ऋणीहरूको फिर्ता गर्ने प्रक्रिया आरम्भ गरौँ भने त्यो यसले सकारात्मक सन्देश दिन सक्छ भन्ने तपाईँको त्यो एउटा जो सुझाव छ त्यसलाई सुझावको रूपमा ग्रहण गरौँ। तर म बडा प्रष्ट र विनम्रतापूर्वक के भन्छु भन्दाखेरि पीडितको पैसा समयमा राज्यले फिर्ता गरिदिने, अब फिर्ता गरिदिने चाहिँ कुन कुन प्रोसिडियरबाट फिर्ता गर्छ त्यसको क्याटेगोरी गर्ने हो।
क्याटेगोरी गरौँ न, पीडित 1 2 3 4 कस्तो खालको पीडित हो होइन?
त्यही त मैले भने
एक मुठो साग बेचेर, चिया बेचेर होइन, सडकमा काम गरेर आएको एउटा पीडित छ।
हो, मैले एउटा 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 निश्चित जस्तो मानौ या 10,000, 15,000, 20,000, 1 लाख, अब एउटा निश्चित त्यसलाई क्याटेगोराइज गराएर सबभन्दा तल्लो नहुनेको जसले आफ्नो सामान्य दैनिक श्रम गरेर जम्मा गरेको पैसालाई पहिलो प्राथमिकतामा राखेर फिर्ता गर्ने एउटा हामीले अब सरकारलाई सुझावको रूपमा यो भनौँ, हाम्रो तहबाट पनि हामीले भनेकै छौँ।
अर्को पीडित चाहिँ ब्याङ्कबाट एकदम महँगो ब्याजदर धेरै पाउँछ भनेर चाहिँ ब्याङ्कमा जम्मा गरेको पीडित छ। क ख ग घ वर्ग छुट्याइदिउँ।
किनभने पीडितले आफ्नो पैसा फिर्ता पाउनुपर्छ, राज्य जवाफदेही हुनुपर्छ। अर्का कसैले गल्ती गर्यो भने त्यसलाई कानुनको दायरामा ल्याएर उसले खाइमासी गरेको या धरोट रखेको या जमानी बसेको आदि के के हुन्छ त्यसको जायज यथाबाट कट्टा गरेर उनीहरूको रकम चाहिँ फिर्ता गर्नुपर्छ भन्ने जो कुरा छ त्यो त्यसलाई सहजतापूर्वक स्वीकार गरेर राज्यले त्यो दिशामा आफूलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ मलाई।
अब हिउँदे अधिवेशन सरकारले चाहिँ चाँडोभन्दा चाँडो सुचारू गर्नुपर्ने र जनताका आवाजहरू, जनताका विधायकहरूले संसदमा आवाज राख्न पाउनु पर्ने कुरालाई बन्धक बनाएर अध्यादेशबाट सत्ता चलाउन खोज्ने यो प्रधानमन्त्री ओली प्रवृत्ति आजको मात्र होइन, हिजोदेखिको हो भनेर चाहिँ आलोचना भइरहेको छ र अब मलाई लाग्छ प्रतिपक्षी दलहरूले चाहिँ विशेष अधिवेशनको आह्वान गर्ने तयारी गर्दैछन् रे। यो राम्रो भएन नि सर, यो चाहिँ
अब यसमा के छ भन्दाखेरि मैले दुईटा कुरामा हामी प्रष्ट हुनुपर्छ भन्ने लाग्छ। अघि पनि मैले बताइसकेँ कि दुईटा अधिवेशनको बीचको ग्याप 6 महिना नाग्नु हुँदैन भन्ने हाम्रो संवैधानिक व्यवस्था छ। त्यसलाई समेत आत्मसात गरेर हामीले हेर्नु पर्यो कि अहिले सरकारले संसद नबनाएको 6 महिना अवधि कट्यो भन्दा कटेको छैन।
कट्या छैन।
सरकारलाई त्यो फेसिलिटी छ, त्यो ठाउँ छ, स्पेस।
त्यस्तो नबुलाइहाल्नुपर्ने खालको पनि त त्यस्ता केही विभेद कारण छैनन् नि त।
नम्बर एक होइन, सरकारलाई स्पेस छ र सरकार चाहिँ तपाईँ जस्तै मिडियाका साथीहरू, आम नागरिकले सरकारले चाँडो फास्ट ट्र्याकमा काम गरोस् र त्यसको चाहिँ नतिजा चाहिँ हामीले पाउनु पर्यो भन्ने नतिजाको प्रतीक्षामा छ भनेपछि त हामीले केही तत्काल नगरी नहुनुपर्ने कामहरू, तपाईँलाई एउटा विषय छ नि त, तपाईँले ल्याएर गर्दा चाहिँ हाम्रो पार्लियामेन्ट प्र्याक्टिसमा एउटा ऐनलाई, विधेयकलाई ऐनमा रूपान्तरण गर्न त्यसले कति लामो समय व्यतीत गर्छ, त्यो प्रक्रिया नबुझ्दाखेरि त्यो समस्या छ।
अध्यादेशै ल्याउनु भन्दा त्यहाँ छलफल गरे भइगयो त।
त्यो चाहिँ हुनाले म के भन्छु भन्दाखेरि
होइन, अध्यादेश ल्याउनु भन्दा संसद आह्वान गरिदिएर एउटै अधिवेशनमा पर्याप्त छलफल गरे भयो नि त।
त मैले भने तपाईँलाई म बडा विनम्रतापूर्वक हेर्नु, चाँडै संसद अधिवेशन आह्वान हुँदैछ,
माघ 10 गते भन्ने छ, अब के हो अन्यल छ।
चाँडै हुँदैछ। त्यसो हुनाले तपाईँले चाहिँ नभए प्रमुख प्रतिपक्षी लगायतका त्यत्रो गर्छ बन्न, अब उसले घोषणा गर्दैछ अधिवेशन चाहिँ विशेष अधिवेशन के इस्यु राखेर, विशेष अधिवेशन त के इस्यु राखेर भनेर भन्नु पर्यो।
विशेष अधिवेशन बोलाउँदैछन् प्रमुख प्रतिपक्षी दलले। अब
त्यस त्यो रोक्न भनेर होइन, उसले भन्न सक्ला नि, त्यो शब्दमा भनेर भएन नि, कन्टेन्ट त चाहियो, त्यसलाई प्रमाणित गर्न सक्नु पर्यो कि उहाँहरूले भन्न सक्नु पर्यो नि त।
सरकारको मन परी, सरकारको तानाशाही भन्ने छ उहाँहरूको चाहिँ स्वैच्छिक।
सरकारले चाहिँ 6 महिनाभित्र अधिवेशन चाहिँ बोलाउनै पाउँदैन, बोलाउनै पर्थ्यो भनेर भन्न सक्छ होइन।
पूर्व सभामुख अग्नि सापकोटाले भन्दै हुनुहुन्थ्यो स्वेच्छाचारी ढङ्गले सरकार अगाडि बढ्यो हिजो।
उहाँहरूले भन्ने नै त्यही हो। उहाँहरू पहिले चाहिँ अब हामी पुरै जराक जरुक जनता उठाउन गाउँ लाग्यौँ भन्नुहुन्थ्यो, अहिले फर्केर आएर अब सत्तातिर चाहिँ कहाँबाट चाहिँ प्वाल पार्न सकिन्छ भनेर दौड्नुभयो। यही अध्यादेश माध्यमबाट चाहिँ अब दलमा ठुलो डिभिजन यहाँ ल्याइन्छ भनेर उथलपुथल मिटिङ गर्नुभयो, तल कुद्नुभयो, माथि कुद्नुभयो। तर नेपाली कङ्ग्रेस र नेकपा एमालेको नेतृत्वका बीचमा भएको सहमति अनुसार अध्यादेशहरू आए।
राजनैतिक दल विभाजन सम्बन्धीको अध्यादेशमा चाहिँ प्रधानमन्त्रीज्यू किन यति धेरै लाग्नु भएको हो?
प्रधानमन्त्रीजी यति धेरै लागेको होइन, यो राजनीतिक चाहिँ अध्यादेश आउँदैछ, राजनीतिक दल सम्बन्धी अध्यादेश आउँदैछ भनेर यति साह्रो डराएको किन हो भन्ने मैले बुझिरहेको छु। किनभने तपाईँलाई राम्ररी थाहा छ कि 20% मान्ने 20% राजनीतिक दल एक दिनका लागि चाहिँ अध्यादेश ल्याएर एमाले पार्टी डिभिजन गरेर गएका साथीहरू, सुन्नु न, तिनै डिभिजन भएर हिँडेका साथीहरूमा सबभन्दा ठुलो त्रास, उनीहरू नै हल्ला गरिरहेछन्, माइक लाएर हिँडिरहेछन्।
कङ्ग्रेसले ल्यायो त्यो बेला चाहिँ।
त मैले पहिले होइन
यसमा धेरै खालको सहमति भयो रे क्या सरकारमा चाहिँ कङ्ग्रेस र एमाले बीच चाहिँ सौदाबाजी भइरहेछ रे क्या राजनीतिक दल सम्बन्धीको अध्यादेश ल्याउनका निम्ति महत्त्वपूर्ण महत्त्वपूर्ण सौदाबाजी गर्ने, तर त्यसले चाहिँ सकारात्मक रूपमा चाहिँ होइन कि नकारात्मक इम्प्याक्ट पार्ने कामहरू भइरहेछ रे क्या सत्ता साझेदारीमा।
त्यो होइन, तपाईँले मैले एउटा कुरा तपाईँ बडा फ्री एन्ड फ्रेङ्क र तपाईँहरू पनि प्रष्ट हुनुपर्ने कुरा के छ भने जबसम्म नेपाली कङ्ग्रेस र नेकपा एमालेको जुन हामीले संरचना बनाएका छौँ नि सहजीकरणका निम्ति, समन्वय गर्नका निम्ति, त्यहाँ त केही छलफल होला नि त।
हो, संयन्त्र निर्माण छ तपाईँहरूको एउटा।
संयन्त्र एउटा संरचना भनौँ न, संयन्त्र, त्यहाँ छलफल भएर सहमति नभइकन कुनै पनि चिज बाहिर आउँदैन।
त्यो छिटै आउँदैछ होइन, सहमति हुँदैछ हो?
यो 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 सहमति
राजनीतिक दल सम्बन्धी अध्यादेश आउँछ कि आउँदैन अहिलेको अवस्थामा चाहिँ? सम्भावना के हो?
आवश्यक होइन, राज्यले आवश्यक ठान्यो भने ल्याइहाल्छ नि।
आवश्यक हो अहिलेको अवस्थामा? तपाईँलाई के लाग्छ, आवश्यक छ त्यो दल विभाजन सम्बन्धीको अध्यादेश?
होइन, अब यहाँ दुईटा कुरा छन् कि मेरो अहिले चाहिँ हाम्रो संविधानले यहाँ त अर्को कुरा पनि जोडिएको छ नि त, नेकपा एमाले या नेपाली कङ्ग्रेस चाहिँ दुई दलीय सिस्टममा जाँदैछन्, अध्यादेश ल्याउँदैछन्, हामीलाई कटघरामा हाल्दैछन्, बाँध्दैछन् भन्ने अनर्गल प्रचार भइरहेछ नि त। नेकपा एमाले भनेको मात्रै के हो भन्दाखेरि राजनीतिक दल खोल्ने कुराबाट कसैले वञ्चित गर्न सक्छ हाम्रो संविधानमा?
दल खोल्ने
5% थ्रेसहोल्ड तपाईँहरूले बढाइदिनु भयो भने त साना दलहरूलाई त समस्या छ नि त राष्ट्रिय दल बन्नलाई।
होइन, थ्रेसोल्ड हामीले बनाउने होइन कि चाहिँ त्यो आवश्यकता भयो मुलुकमा जहिले पनि अस्थिरतामा खेलेर दल दुईटा हुने, दुईटैलाई मन्त्री खाने, श्रीमान पार्टीको अध्यक्ष हुने, श्रीमती माननीय हुने व्यथितितर्फ हामीले फर्केर हेरेका छौँ कि छैनौँ? हामीले त्यो व्यथितितर्फ औँल्याउन खोजेका हो। त्यसैले तर के छ भने दल नै नखोल्नुहोस्, दलै नचलाउनुहोस् भनेर एमाले भन्दैन नि।
त्यो रोकेका छैन।
संविधानले कहाँ भन्छ, त्यो अनुमति कहाँ दिन्छ, त्यति कुरा एमालेलाई थाहा छैन। त्यसकारण हामीले भनेको मात्रै के हो भने लोकतन्त्रको सुदृढीकरण र विकास, तर तपाईँले अपेक्षा गरेको विकास र समृद्धिका लागि एउटा स्थिर स्टेबल गभर्मेन्टको लागि एउटा बलियो राजनीतिक दलहरूको चाहिँ आवश्यकता पर्छ। त्यसको निम्ति चाहिँ बलियो राजनीतिक शक्ति निर्माण गर्ने सन्दर्भमा हामीले गरेका कुराहरू हुन्। त्यसै हुनाले
निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियाजीले हिजो कुनै कार्यक्रममा बोलेको मैले सुनिरहेको थिएँ। यो बीचमा पनि बहुमत पाएका राजनैतिक दलले पनि, बहुमत पाएका पार्टीहरूले पनि राम्रो तौरले सत्ता सञ्चालन गर्न सकेनन्, राम्रो ढङ्गले चाहिँ ती दल अगाडि बढ्न सकेनन्, तर यो पुनर्संरचना आवश्यक छ भन्ने खालको उहाँको आशय थियो। हो, यस्तो अवस्थामा पनि, अहिले क्रिटिकल अवस्थामा पनि दलहरूले काम गर्न नसकेका हुन्।
होइन, उहाँले भनेको चाहिँ के हो, मैले पनि सुने उहाँले भनेको कि यो संविधानले कुनै पनि राजनीतिक दललाई बहुमत ल्याउनबाट रोकेका छैन नि त
हो
भन्ने मुख्य सारमा केन्द्रित भएर उहाँका अभिव्यक्तिहरू आएको चाहिँ मैले सुने एउटा कार्यशालामा। कसैले पनि रोकेका छैन भनेपछि यसलाई मात्रै मुख्य आधार बनाउनु भएन, यसलाई चाहिँ त्यहाँ रिप्रेजेन्ट गर्ने सङ्ख्या या समानुपातिकमा व्यक्तिहरू छनौट गर्ने कुरा या उम्मेदवार छनौट गर्ने कुरा या समावेशितामा ध्यान दिने कुरा, महिलाहरूको चाहिँ समावेशितामा बढ्ता ध्यान दिने कुरामा त्यो त दलहरूले नै बुद्धि पुर्याउनुपर्छ भन्ने सन्दर्भमा विश्लेषण गर्दा कुनै पनि राजनीतिक दललाई बहुमत ल्याउनबाट यो संविधानले रोक्दैन भन्ने उहाँले आशयको चाहिँ आफ्नो चाहिँ दृष्टिकोण चाहिँ प्रस्तुत भएको चाहिँ मैले अनुभूति गरेँ।
हो हो। तर बहुमत ल्याउँदा पनि कार्य सञ्चालन र पद्धतिमा इरर छ।
तर होइन, बहुमत एक दलले बहुमत ल्याएको, खास गरिकन अब नेपाली कङ्ग्रेसले एक्लै बहुमत ल्याएका केही चाहिँ तथ्यहरू छन्, हामीसँग जीवित प्रमाणहरू छन् होइन। अब उसले कसरी ड्राइभहरू गर्न सक्यो सकेन, तर हाम्रो तर्फबाट भन्दा नेकपा
तपाईँहरू पनि त नेकपा हुँदाखेरि 2075 साल ताका त अनि राम्रै थियो त बहुमत।
होइन राम्रै थियो त, दल त सङ्गठित भइसकेको थिएन नि त। सङ्गठित नहुँदै चाहिँ फेरि हामी आफ्नो आफ्नो दलको तर्फबाट उठे हो, कुनै दल युनिफाइड एउटा दल भएर त उठे होइन नि त चुनाव त हो
सत्ता सञ्चालन गर्नका निम्ति बहालवाला प्रधानमन्त्रीज्यूलाई राम्रै अवसर थियो, एउटालाई पार्टी हाँक्न दिने, अर्कोले चाहिँ सत्ता सञ्चालन गर्ने भनेर एउटा जेन्टलमेन एग्रिमेन्ट थियो। तर सबै हत्याउन खोजिसके पछाडि त बिग्रियो अनि खेलमेल।
होइन। अब दुइटै कुरा छ त्यसमा, त्यसको चाहिँ अहिले समीक्षातर्फ नजाउँ म भन्ने लाग्छ कि हो होइन, एउटा दलले बहुमत पाएको होइन, म त्यो स्वीकार गर्न तयार छैन, किनभने त्यति बेला निर्वाचित भएर आएको मान्ने पनि म नै हुँ।
होइन, बहुमत तपाईँहरूले पनि पाउनु भएको हो, एउटा टेस्टेड हो तपाईँहरू पनि भन्ने हो क्या।
मसँग चुनाव लड्ने साथीहरू वामपन्थीको नाममा अन्य चिन्हबाट चुनाव लडेका थिए। त्यसले गर्दा चुनावमा चाहिँ सिट बाँडफाँड गरेर पार्टीगत एकता गर्ने गरी चाहिँ हामी चुनाव लडेर आएको हो। त त्यसले चाहिँ के अरे भनौँ पूर्णता पाएन, नपुर्याएपछि हामी आफ्नो आफ्नो ठाउँमा फर्क्यौँ। त्यसैले वामपन्थीहरूले सिङ्गल मेजोरिटी ल्याएर सरकार चलाए भन्ने कुरा चाहिँ अब आत्मरातीको लागि हामीले त्यहाँ ल्याएकै त दुई तिहाई टिकाएन भन्ने कुरा भन्न सकियो। तर स्थिति के थियो भन्दाखेरि नेतृत्व आफ्नो प्रधानमन्त्री आफ्नै हटाउने चाहिँ खेल भएपछि त्यसले चाहिँ वितण्डता उत्पन्न गरे मात्रै हो,
अन्तमा जाँदा जाँदा एउटा कुरा बताइदिनुहोस्, आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सिङ्गो राज्य किन लागिरहेछ यसरी?
सिङ्गो राज्य लागेकै छैन होइन।
देखिरहेछ, प्रत्यक्ष जनताले अनुभूत गर्दैछन्।
त्यो त अब के छ, त्यो त एउटा होइन, त्यो त पोलिटिकल होइन, त्यो त पोलिटिकल स्ट्यान्डबाजी हो।
अध्यादेश ल्याउनेदेखि लिएर अन्य प्रक्रियाहरू।
बेथिति आफू गर्ने, सिसाको घरमा बस्ने अनि ढुङ्गा हान्ने थालेपछि के हुन्छ? राजनीति गर्न आउने भनेको सिसाको घरमा बस्ने, सिसाको घरमा बसेर आफै ढुङ्गा हान्न थाल्ने, अनुशासनको पाठ सिकाउने आफै अनुशासनभित्र नबस्ने, थितिको कुरा गर्ने, त्यसो भने होइन, बराबरै ल्याएको छ ऐन कानुन, बराबर ल्याएको छ होइन, होइन बराबर गरे सुन्नु न, ल्याए अध्यादेश मात्र त्यो ल्यायो भने त अघि मैले भने नि त पार्लियामेन्ट के को लागि हो त?
सरकारले पनि ऐन नियम कानुन सबैका लागि बराबर ल्याउनु पर्यो, बराबर मान्नु पर्यो। कसैले काखा कसैलाई पाखा गर्नु भएन, न्यायमा पनि असमानता हुनु भएन। रवि लक्षित अध्यादेश आयो भने धेरैले मिलापत्र गर्न नदिने, कतै मिलापत्र गरी पो हाल्छ कि भनेर चाहिँ हामीले त विद्युत बचतकर्ताको रकम फिर्ता गराउनेतर्फ आकर्षित हुने हो नि।
होइन होइन, त्यो त अहिले के अब अब अहिले कस्तो के छ भने खोइ त थुनो त धरौटीमा हामी छुटिरहेछौँ, भन्दा अब पुरै क्लिन चिट पाए जस्तो अनुभूति भइरहेछ नि त। त्यो अभिव्यक्तिबाट पनि त उहाँहरू गइरहनु भएको छ।
होइन, धेरै ठुलो प्रमाण भएको भए त पूर्वपक्षका लागि थुनामा पठाउँथ्यो नि त अदालतले पनि।
होइन, त्यो त अदालतको कुरा हो, अदालतकोले गरेको निर्णयको बारे मेरो कमेन्ट छैन, नो कमेन्ट। म यति मात्रै के भन्छु भन्दा कुनै व्यक्ति विशेषलाई टार्गेट गरेर
राज्यले हेर्नु भएन, सरकारले हेर्नु भएन, कुनै पनि व्यक्तिले टार्गेट मात्र गर्नु भएन, सबैलाई समान आँखाले हेर्नु पर्यो राज्यले।
हेर्दैन, बिल्कुल हेर्दैन, त्यो गर्दैन। तर अब के छ भने अब भएका व्यक्तिहरूलाई सम्बन्धित व्यक्तिलाई केन्द्रमा राखेर विभिन्न जिल्ला अदालतहरूमा मुद्दाहरू परेका छन् भने त अदालतले उहाँलाई झिकाउँछ। यो अभियोजनको प्रक्रियामा, न्यायिक प्रक्रियामा उहाँलाई झिकाउँछ भन्दा न्यायिक प्रक्रियालाई त स्वीकार गरेर जानु पर्यो नि त, त्यसमा उपस्थित हुनु पर्यो नि त। भेला गरेर ढुङ्गामुढा गरेर मान्छेलाई कुटेर ग्रुपमा चाहिँ अदालतमा बयानै हुन नदिएर शक्ति प्रदर्शन त गर्नु भएन नि त। शक्ति प्रदर्शन कसैले गर्यो भने त्यसको प्रतिवाद कसैले गर्यो भने अनि हामीलाई राज्यले प्रतिवाद गरो भनेर त फेरि कराउनु भएन नि। त्यसैले मेरो आग्रह के छ भने राज्यले कुनै व्यक्ति विशेष एउटालाई हेरेर अध्यादेश ल्याउने या कानुन बनाउने काम गर्दैन। यो समग्र सहकारीभित्रको व्यथिति र अनियमिततालाई नियन्त्रण गर्नका निम्ति त गर्नुपर्ने अझ धेरै कामहरू छन्, त्यो त एउटा प्रक्रियाबाट आउँछ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमकै पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।